हामीले यो विषय राशन कार्ड विषय लिएर हामीलाई थाहा थिएन पनि। हाम्रो परिवारमा एकजना पल्टने छ, सबै यस्तै छ अवस्था। र पल्टनेको जुन सर्भिस छ उहाँहरूको काटेर हाम्रो बस्ने हाम्रो जुन पिँढीहरू छ, बुढापाका मान्छे छौँ, आमा भयो, नानी छोरी भयो, त्यहाँको आज बेकारी छन् यिनीहरू, उनीहरूको पनि एउटा रासन कार्ड सरकारबाट काटिँदैछ। यो चाहिँ कस्तो अन्याय हुँदैछ, त्यसलाई हामी गम्भीर तौरले त्यसलाई निरीक्षण गर्दैछौँ।
तपाईँहरूले कसरी चाल पाउनुभयो तपाईँको नाम काटियो भनेर?
यो हामीबाट चाहिँ हाम्रो डिलरबाट चाहिँ हामीले यो प्राप्त भयो।
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारबाट हामीले त्यत्रो पब्लिकले एउटा बिजेपीलाई जिताएर पठाएको थियो यहाँबाट पाहाडबाट, तर बिजेपीको त्यस्तो अवस्था हामीलाई बनायो। यो विषय लिएर अहिले बिजेपीको कुनै नेताहरू बोलेको छैन, अनि दुई नम्बर राज्य विषय बोलेको पनि छैन। यहाँको जति एमएलए दाखिला तिनजना उनीहरू अहिले चुपचाप बसिरहेको छ यिनीहरू। र आज जुन पिँढी मार्कामा हामी परेको छौँ गरिब दुखीहरू, तिनीहरूलाई बोलिदिने मान्छे कोही छैन। अहिले हालमा मैले यहाँबाट बसन्त गर्दैछु। दिल्लीका साथीहरू अहिले मिटिङ बसेका छन् र उहाँले एउटा कागजपत्र बनाउँछन्। के यसको निरीक्षण उहाँले निकाल्ने कुरा छ, त्यसमा हामी आशा र भरोसा बसिरहेको छौँ।
तपाईँको घरमा कतिजना परिवारहरू हुनुहुन्छ?
मेरो घरमा छ पाँचजना परिवार। पहिला थियो कता छुटेर गएको अलग्गै भयो। मेरो अहिले हाल फिल्डमा हालमा मेरो पाँचजना परिवार हो। पाँचजना मेरो नाति पल्टनमा गयो, मेरो छोरा गाडीमा उयो भयो, एक्सिडेन्ट भयो। त्यसपछि अहिले घरमा हाम्रो बुहारी हुन्छ, कमान हुनुहुन्छ, उहाँ अलग्गै छ, उहाँको कमानमा बस्नुहुन्छ, दोकान सानो सानो चलाएर बस्नुहुन्छ। म जुन नातिनी अहिले सिलगढीमा छ, स्कुल पढ्दैछ। र हाम्रो रोल अब जति हाम्रो छौँ त्यो रासन कार्ड त हाम्रो हामीले पाउनु पर्ने थियो, तर अहिले त्यो रासन कार्ड काट्दैछ। यो चाहिँ कस्तो अन्याय भयो भन्ने त्यो कुरा हामी पहाडको जनताले एकदम निरीक्षण गर्दैछन्।
तपाईँले पेसागत चाहिँ के गर्नुहुन्छ?
हजुर,
पेसागत चाहिँ के हुन्छ?
पेसा त हामी अहिले गाई पालन, खेतीपाती, इस्कुस खेती गर्छौँ। त्यसमा इस्कुसले पनि खै तामा तासेर लागेन, सब रोग लागेको छ हाम्रोमा। यस्तो अवस्था छ हाम्रोमा। त्यही माथि अहिले पाउने चामल पनि रासन कार्ड रहेछ, त्यसमा हामी दुर्गत दुखी छौँ हामी।
सुन्नमा आइरहेको छ है, IT file open गर्नेहरूको जसले IT तिर्छ उनीहरूको विशेष गरी उनीहरूको रासनहरू काटिँदैछन्। के तपाईँको पनि IT फाइलहरू तपाईँले पनि खोल्नु भएको छ?
मैले खोलेको छुइनँ।
तपाईँ कहाँबाट हुनुहुन्छ?
म रेलिङ ग्राम पञ्चायत लोवर लामा गाउँ।
हजुर, शुभ नाम?
मेरो श्री विमल निरोला।
नाम के हो?
मेरो नाम बिबी छेत्री।
ए, आज तपाईँ यहाँ आउनुभएको के कारणले आउनुभएको छ?
हामी विशेष गरेर यहाँ आउनुको कारण चाहिँ जुन यो फुड एन्ड सप्लाई अफिसमा आउनुको कारण चाहिँ अचानक रातारात हामीलाई खबर आउनुको कारणले गर्दाखेरि चाहिँ यहाँ हामी आज आउँदैछौँ।
खबर चाहिँ के आएको थियो?
हामीलाई खबर आएको थियो, विशेष गरेर मेरो एउटा पर्सनल कुरा गर्नुपर्दाखेरि म मेरो घरमा 10 जनाको परिवार हो, 10 जनाको रासन कार्ड छ, चार घर छौँ छुट्टिएर र दुई भाइ छोरा त मेरो ठिकै छ, जब हो, तर क्लियर कुरा नबुझ्दाखेरि चाहिँ अलिकति यो चाहिँ एउटा गभर्मेन्टले भेरिफाई गर्नुको लागि एउटा ब्लक लेभलमा जिपी लेभल गरेर चाहिँ हामीले यो सर्वसाधारण जनतालाई चित्त बुझाउनु पर्ने कुरा थियो। तर अचानक हुँदाखेरि चाहिँ आज चाहिँ म मात्रै नभएर यहाँ आम जनता सबै नै एउटा भरमा नै परेको जस्तो मैले बुझेँ र त्यो सँगसँगै हामी अलिकति क्लियर भएको छैनौँ र यो विषय लिएर चाहिँ जति हामीलाई यो रासन विषय लिएर अहिले काट्नु पर्ने नपर्ने भन्ने कुरा त अलिकति हामीलाई एउटा ब्लक छ, पञ्चायत छ, पञ्चायत समिति छ, अब यो जानकारी गराएर हामीलाई बुझेको भए चाहिँ हामी एउटा सेटिस्फाई हुन्थ्यौँ। र हामी बहुत टाढोदेखि आउँदैछौँ, सिक्किमको बोर्डरदेखि आउँदैछौँ हामी टाढादेखि। अब त्यसले गर्दा हाम्रो आज आउनु नै खर्च 1000 रुपियाँ खर्च छ हामीलाई। अब त्यसले गर्दा यहाँ आएर पनि हाम्रो त्यति क्लियर सेटिस्फाई कुरा भएन हाम्रोमा। अब यो विषय लिएर अलिकति जनगुनासो हामी गर्दैछौँ यो विषय लिएर।
सुन्नुहोस् न, तपाईँको घर जीविका कसरी चल्छ?
घर जीविका हामी त एउटा साधारण खेती किसान गर्ने मान्छे हो।
तपाईँको घर चाहिँ कहाँ पर्यो?
मेरो घर ब्लक बिजिमबारी हो, कैँजली जिपीको वार्ड नम्बर 1।
तपाईँको घर परिवारमा कोही यसो गभर्मेन्ट सर्भिस काम गर्नेहरू छ?
गभर्मेन्ट सर्भिस गर्ने छ, ढाँट्नु हुँदैन सरकारसँग, दुई भाइ छ,
हजुर, भन्नुहोस् न।
दुई भाइ छोरा छ, तर उनीहरू छुट्टिएको छ, 6-7 वर्ष अघि नै छुट्टिएको उनीहरू। र हामी अरू सातजना परिवार त बेकारी छौँ। र आज एउटै लिस्टमा अब मैले माथि अघि म्यामसँग कुरा गरेँ, उहाँहरूले भन्नुभयो रासन कार्ड चाहिँ जोइनमा छ भने तपाईँहरू छुटेको त हामी चाहिँ बुझ्दैनौँ, सरकारसँगै बात गर्नु सबैले भनेर हामीले यो कुरा गर्दाखेरि चाहिँ अलिकति अन्यल महसुस गरेँ मैले। अब यो त अलिकति चित्त बुझेन यो कुरा, यही भन्नु चाहिँ म चाहँदैछु हजुर।
तपाईँको नाम काटियो?
नाम काटियो।
जम्मा कतिजना काटियो घर परिवारको?
10 जनाको काटियो।
त्यसगरी हाम्रो साधारण बिपिएल परिवारको पनि नाम काटिएको छ राशन कार्डमा। हिजो मात्रै हामीले थाहा पायौँ, साधारण बिपिएल परिवारको पनि नाम काटिएको छ। र अचानक यसरी नाम काटिँदा ग्राम पञ्चायत छ, ब्लक डेभलपमेन्ट अफिस छ, अब त्यहाँतिर आएर हामीलाई त्यस्तो शिविर राखेर तपाईँहरूको कस-कसले के के काम गर्नुहुन्छ त्यसको निरीक्षण गरेर काटिदिएको भएदेखि हामीलाई पनि चित्त बुझ्थ्यो होला। तर अचानक एकैचोटि नाम काटिएर आयो र अब यसमा त हामी पनि अन्यल भयौँ। अनि हामी साधारण जनता हौँ, हामीले खोजेर आफै खोजेर निकाल्नु सक्दैनौँ। जति बेला हामीलाई आधार कार्डले रासन दोकान जसले सप्लाई गर्थ्यो, रासन सप्लाई गर्थ्यो, रासन दोकानले तपाईँहरूको आधार कार्ड र तपाईँहरूको डकुमेन्ट्स लिएर आउनुहोस्, रासन कार्डको यस्तो यस्तो हुँदैछ भनेर उहाँहरूले जब बोलाउनुहुन्थ्यो अनि हामी त्यो आधार कार्ड लिएर उहाँहरूसँग सम्पर्क गर्थ्यौँ। यो अफिस धाउनु हामी जान्दैनथ्यौँ, त्यस्तो साधारण जनता हामीहरू हो। र फेरि अब अहिले आएर एकैचोटि यसरी नाम काटिँदा हामी अन्यलमा पर्यौँ।
तपाईँको घरबाट कतिजनाको परिवारको काटिएको छ?
हाम्रो घरको 10 जना परिवारको नाम काटियो।
तपाईँको घर परिवार चाहिँ कसरी चलाउनुहुन्छ?
हजुर,
घर परिवार कसरी चल्छ तपाईँको? तपाईँको घर परिवार कसरी चल्छ?
हामी साधारण किसान हो। मेरो एकजना भाइ आर्मीमा छ, तर ऊ अलग्गै बस्छ। मैले यो विषयमा पनि पहिल्यै रासन कार्ड, हामी 3 घर छौँ, 3 घरमा हामी अलग अलग बस्ने, हामी 3 जना दाजुभाइ 3 घर अलग अलग बस्छौँ। यो विषयमा पहिल्यै मैले रासन कार्ड छुट्याउनु भनेर बिजनबारीमा सप्लाई अफिसर आउँदाखेरि मैले भनेको, त्यति बेला रिक्वेस्ट गरेर एप्लिकेसन लेखेर पनि लगेँ। अनि यो काम अहिले हुँदैन, माथि अफिसमै हुन्छ, यो यहाँ हुँदैन भन्नुभयो उहाँले। अब त्यसरी यस्तो छ, हामी साधारण खेती किसान गर्ने मान्छे, हामी यसरी अफिस अफिस धाउनु भ्याउँदैनौँ। गाई बस्तु हुन्छ हाम्रो बस्तीमा बस्ने मान्छेहरूको, गाई बस्तु सुँगुर कुखुरा धेरै चिज पालेर बसेको हुन्छौँ। र अब हामी अचानक त्यसरी भोलि आइज भन्दाखेरि हामी भोलि आउनु नसक्ने अवस्था हुन्छ। त्यो वस्तुको पनि व्यवस्था गरेर हिँड्नुपर्ने हुन्छ। दाम्लोले बाँधेको वस्तुहरू, खोरभित्र थुनेको वस्तुहरू हुन्छ। त्यसैले गर्दाखेरि हामी त्यसरी झटाझट अफिसमा आएर गर्नु सक्यौँ र चल्दै थियो, रासन पाइँदै थियो, कुनै आपत्ति थिएन र चलिरहेको थियो। तर अहिले आएर एकैचोटि अचानक त्यसरी रासन काटिँदाखेरि अब हामी त एउटा साधारण जनता हो, हामीलाई त ठुलो मार्का पर्यो यो रासनले पनि।
तपाईँले IT फाइलहरू खोल्नु भएको छ?
हजुर, छैन, छैन, त्यस्तो केही छैन।
IT फाइलहरू पनि खोल्नु भएको ठिक छैन है। तपाईँको शुभ नाम चाहिँ?
हजुर, म कृष्ण कोइराला,
तपाईँको नाम? कुन ठाउँबाट पऱ्यो? कुन ठाउँबाट पऱ्यो?
म बिजनबारी लुङचोक्रो बस्तीबाट।
ये जो एक असमंजस सा स्थिति पैदा हो गया है, लोगों का नाम जो कट रहा है, इसके बारे में थोड़ा आप जानकारी दीजिए।
ये गवर्नमेंट ऑफ इंडिया के सर्कुलर था, उस अकॉर्डिंगली फूड एंड सप्लाई डिपार्टमेंट ने इसको एग्जीक्यूट किया है। ठीक है, तो ये डिपार्टमेंट से यूनिलाटरली हुआ है ये चीज़। तो यहाँ पे जो जो फैमिली को आइडेंटिफाई किया गया है, ठीक है, जो जिन जिन फैमिली का फैमिली में फैमिली कोई भी एक या दो फैमिली मेंबर का जो IT return अगर 6 लाख या उससे ज़्यादा अगर IT return fill up करते हैं तो उन सब फैमिली को सिलेक्ट किया गया है और उसको डीएक्टिवेट किया गया है। Department of food and supply से एग्जीक्यूट किया गया है।
सर, इसको पहले जानकारी दिया गया था सर इसके लिए आम पब्लिक को?
नहीं, आम पब्लिक को तो जानकारी नहीं था।
और इसका क्राइटेरिया क्या है सर, ये कट होने का?
इसका और भी क्राइटेरिया है, कमर्शियल व्हीकल अगर है, अगर कुछ फार्म है और फार्म का अगर कोई डायरेक्टर है तो उसके वजह से भी कर सकता है कि कोई अगर commercial vehicle private vehicle own करता है तो उसके वजह से भी कर सकता है। और अगर आप 6 लाख या उससे ज़्यादा अगर IT fill up करते हो तो उसके वजह से भी कर सकता है।
सर, बहुत लोगों का जिनका 6 लाख रुपया नहीं है उनका भी कटा हुआ है सर, तो इसके लिए क्या करेंगे सर?
ये देखना पड़ेगा क्या हुआ है। अगर ये जो अभी जो फिलहाल हाल फिलहाल जो जानकारी है या फिर डिपार्टमेंट ने जिस क्राइटेरिया के बेसिस पे इसको एग्जीक्यूट किया है, तो ये जो 6 लाख वाला जो फैमिली है उसका ही किया गया है, मतलब उसको ही एक्सक्लूड किया गया है।
सर, ये दार्जिलिंग को एक अलग से देखा जाता है, इसलिए कि दार्जिलिंग में 95% AY card, तो उस बेसिस पे यहाँ पे कुछ तो प्रायोरिटी मिलना चाहिए, क्योंकि यहाँ पे तो कोई प्रोडक्टेबल कुछ भी यहाँ पे कुछ है नहीं, कल कारखाना कुछ भी नहीं है, यहाँ पे सब चीज महंगा है। तो उसको देखते हुए आप लोग इसको थोड़ा सा क्या स्टेप लेंगे इसके?
है, ठीक, ये तो देखा जाना चाहिए, ठीक है, आपकी बात से मैं सहमत हूँ, ये देखा जाना चाहिए। मैं रिप्रेजेंटेशन आप लोग दीजिए, मैं डिपार्टमेंट को मूव करूँगा, ठीक है, और वहाँ पे अगर अकॉर्डिंगली कुछ पॉलिसी फ्रेम होगा तो होगा। मैं रिप्रेजेंटेशन मैं मांगता हूँ, ठीक है, उसको हम लोग डिपार्टमेंट को भेजेंगे।
सर, अभी तक कितना कट हुआ है यहाँ दार्जिलिंग में? ये सब डिभिजन?
दार्जिलिङ दार्जिलिङ सब डिभिजन में लगभग मेरे 50,000 के आसपास काट हुआ है।